सरकारी अध्ययनहरूका अनुसार काठमाडौँ उपत्यकामा सबैभन्दा बढी ट्राफिक जाम हुने क्षेत्र हो कोटेश्वर। कोटेश्वर हुँदै दैनिक 1,42,000 सवारी साधन आवत जावत गर्ने गरेको सडक विभागको तथ्याङ्कले देखाएको छ। काठमाडौँबाट भक्तपुरतर्फ प्रत्येक घण्टा 15,000 गाडी कुद्छन्। अध्ययन भन्छ यात्रुलाई बिहानको व्यस्त समयमा कोटेश्वरको जाम छिचल्न 20 देखि 25 मिनट समय लाग्छ। दूरीका हिसाबले जडीबुटीदेखि तिनकुनेसम्म जम्मा 1.8 किलोमिटर मात्र छ, तर यो खण्डमा साँझ पनि उत्तिकै चाप हुने गरेको छ। चालक र यात्रु मात्रै होइन, सवारी व्यवस्थापनमा खटिने ट्राफिक प्रहरी पनि यो क्षेत्रमा हायलकायल हुने गरेका छन्। यी सबै समस्याको निराकरण गर्न भन्दै सरकारले कोटेश्वरको तिनकुने जडीबुटी खण्डमा फ्लाइओभर र अन्डरपास बनाउने तयारी गरेको छ। बुधबार मात्रै सरकारले जापान सरकारसँग ऋण सम्झौता गरेको छ। सम्झौता अनुसार जापानले यो आयोजनाका लागि 31 अर्ब 76 करोड रुपैयाँ बराबरको ऋण सहायता उपलब्ध गराउनेछ। जाइका मार्फत प्राप्त हुने ऋणको ग्रेस अवधि 10 वर्ष, भुक्तानी अवधि 30 वर्ष र वार्षिक 0.2% ब्याजदर रहनेछ। यसको कार्यान्वयन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागले गर्नेछ।
कोटेश्वर चोकबाट दिनमा करिब 1,42,000 सवारी साधनहरू आवत जावत गर्ने गरेको तथ्याङ्क रहेको छ। त्यो मध्ये पनि काठमाडौँदेखि भक्तपुरतर्फ पिक आवरमा एक घन्टामा 15,000 भन्दा बढी सवारी साधनहरू यात्रा तय गर्दछन्। यसको लागतको कुरा गर्दाखेरि चाहिँ करिब 40 अर्ब यन यसको लागतको रूपमा रहेको छ। यो 40 अर्ब यन मध्ये करिब 35 अर्ब रुपियाँ जापान सरकारको ऋण सहयोगमा प्राप्त हुनेछ भने करिब 5 अर्ब रुपियाँ चाहिँ नेपाल सरकारले व्यवस्थापन गर्नुपर्नेछ। अहिलेसम्मको हाम्रो टार्गेट अनुसार 2028 को मिडसम्म हामी निर्माणको लागि निर्माण व्यवसायीहरू छनौट गरी 2033 को सम्म योजना सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ।
कस्तो बन्छ संरचना? तिनकुने पुलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिम दक्षिण कुनामा रहेको मुनिभैरव मन्दिरसम्म 664 मिटरको फ्लाइओभर निर्माण गर्ने तयारी छ। मन्दिरबाट विमानस्थलको छेउछेउ पेप्सीकोलासम्म 610 मिटर लामो कट एन्ड कभर मोडलको सुरुङ निर्माण हुनेछ। त्यस्तै पेप्सीकोलादेखि जडीबुटी स्थित मनोहरा खोला पुलसम्म पुनः 238 मिटर लामो फ्लाइओभर बनाउने तयारी छ।
तिनकुनेदेखि एयरपोर्टसम्मको करिब 664 मिटरसम्मको लम्बाइमा फ्लाइओभर, त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसर जुन चाहिँ परिसरको किनारै किनार भएर जाने करिब 700 मिटर लम्बाइमा कट एन्ड कभर, यो चाहिँ एक किसिमको टनेलको रूपमा लिँदा पनि हुन्छ यसलाई। र कट एन्ड कभर सकिए सँगसँगै जडीबुटीतिर हामी निस्कन्छौँ र जडीबुटीमा चाहिँ करिब 238 मिटर लम्बाइमा अर्को फ्लाइओभर रहने विकल्प चाहिँ सबभन्दा उत्तम विकल्प भनेर हामीलाई भनिएको छ।
कहिले बन्छ त संरचना? हाल यो संरचनाको पूर्व सम्भाव्यता अध्ययन मात्रै सकिएको छ। अध्ययनले संरचना निर्माण गर्न सकिने र संरचना बनेपछि ट्राफिक व्यवस्थापन सहज हुने देखिएको छ। ऋणको टुङ्गो बल्ल लागेको अवस्थामा अब डिजाइनका लागि परामर्शदाता छनौट गर्ने तयारी छ। डिजाइन सकेपछि 2 वर्षभित्र ठेक्का आह्वान गर्ने र निर्माण थाल्ने सरकारी तयारी छ। तर विज्ञहरू भने ऋण लिएर पूर्वाधार निर्माण गर्नुभन्दा सार्वजनिक यातायात सुधार गर्नुपर्ने जिकिर गर्छन्।
यातायात प्रणाली चुस्त दुरुस्त गर्नको लागि चाहिँ पूर्वाधारमा पनि लगानी गरिन्छ, त्यत्तिकै मात्रामा सार्वजनिक यातायातमा पनि लगानी गरिन्छ। त्यो भयो भने दीर्घकालीन समाधानको उपाय हुन्छ। तर अब हाम्रो देशमा हेर्नुहुन्छ भनेदेखि हाम्रो फोकस कहाँ छ भन्दाखेरि खालि पूर्वाधारलाई मात्र चाहिँ चौडा बनाउने, फ्लाइओभर बनाउने, सुरुङ मार्ग बनाउने, अन्डरपास बनाउनेमा चाहिँ हाम्रो बढी उद्देश्य चाहिँ त्यता गइराखेको छ। र जबसम्म हामीले त्यो अनुपातमा सार्वजनिक यातायातमा लगानी गर्दैनौँ तबसम्म चाहिँ सवारी सङ्ख्या बढी नै रहन्छ र फेरि 2 वर्ष 3 वर्षपछि एउटा पोइन्ट आउँछ, फेरि त्यो बनाइएको फ्लाइओभरले पनि धान्न नसकेपछि फेरि ट्राफिक जाम चाहिँ सुरु हुन्छ। त्यसपछि हामीले गरेको त्यो ठुलो लगानीको प्रतिफल चाहिँ आउँदैन।
सरकारले काठमाडौँ उपत्यकाका आधा दर्जन स्थानमा फ्लाइओभर र अन्डरपासको अध्ययन गरिरहेको छ। यसै वर्ष ग्वार्को फ्लाइओभर सञ्चालनमा आयो, तर ग्वार्कोको सवारी जाम सातो बाटो र कोटेश्वरमा सरेको छ।
हो, यसरी नै संरचना त बनाउने तर दीर्घकालीन समाधान नहुनाले वार्षिक करोडौँ रकम ट्राफिक व्यवस्थापन सम्बन्धी पूर्वाधार निर्माणमा खर्चिनुपर्ने स्थिति छ। त्यस्तै यात्रुले भोग्नुपर्ने शास्ति त कति हो कति। तपाईलाई के लाग्छ, के सरकारले बनाउने यस्ता पूर्वाधारले यात्रु र सवारीको आवागमनलाई सहज बनाउला? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।